Hello everyone, it's me Sunita Thapa Magar. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म यहाँनिर बारीमा आएको छु। एकदमै गर्मी छ हौ इटहरीमा त, हजुरहरूलाई कस्तो छ होइन? यहाँ चाहिँ एकदमै गर्मी छ, त्यही भएर म चाहिँ छाता ओढेर आएको छु यहाँ बारीमा। यस अर्थले आएको छु कि म चाहिँ बारीमा यहाँ चाहिँ मेरो चाहिँ लट्टे साग हानेको थिएँ क्या, यहाँ बारीमा हल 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 भएर आएछ। आज चाहिँ म यही लट्टे साग टिपेर खाँदैछु। लट्टे साग चाहिँ टिप्ने हो, यस्तो राम्रो छ क्या लट्टे साग। हेर्नु, अहिले स्पेसली बर्खा लाग्न आँट्दाको सब्जी भनेको सबैभन्दा मिठो भनेको नै लट्टे टिप्छु। त्यस पछाडि दुई पखाली गरेर मजाले फ्राई गर्ने हो अनि गम गम भातसँग। सो गाइज, हेर्न सक्नुहुन्छ मैले लट्टे साग पनि टिपिसकेँ। अब यसलाई मैले चाहिँ धुने हो, टक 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 लगाएर त्यस पछाडि चाहिँ पकाएर खाने हो। सो म चाहिँ अब साग यसरी झमझम धुने हो, यसलाई अलिक धेरैचोटि धुनु। साग पनि धोएर रेडी भइसक्यो। अब यसलाई चाहिँ पडर जिरा पड्काउने, त्यस पछाडि खुर्सानी र लसुन पड्काएर चाहिँ झैँया पारेर भुट्ने हो, त्यस पछाडि भातसँग खाने। यहाँ चाहिँ स्पेसली टमाटरको अचारको लागि चाहिँ मैले टमाटर बोइल गर्दैछु। अब पर्र पारेर जिरा पड्काउने हो, त्यस पछाडि लसुन र खुर्सानी पनि यहीँ लगाएर पड्काउने। म चाहिँ एकदमै सिम्पल तरिकाले पकाएर खान्छु क्या हरेक कुराहरू। धेरै चिल्लो मसालेदार म चाहिँ खानाहरू खाँदिनँ। सो त्यही भएर। ल साथीहरू, आजको चाहिँ मेरो खाना रेडी भइसकेको छ। स्पेसली लट्टेको साग, त्यस पछाडि रहेको छ सलाद। यहाँ चाहिँ लट्टेको सागमा अन्डा एकदमै मिठो हुन्छ। त्यस पछाडि रहेको छ मुसुरीको दाल। मलाई चाहिँ यो दानै मुसुरीको दाल चाहिँ एकदमै मनपर्छ। गर्मी महिनामा झन् गर्मी चाहिँ हुन्छ तर पनि मिठो लाग्छ। अनि यो रहेको छ टमाटरको अचार, हरियो धनियाँ अचार र यो खाना। अब यति रेडी भइसकेको छ। अब एकछिन तातै छ, अब एकछिन सेलाउँछ, त्यस पछाडि चाहिँ म खाँदैछु आजको स्पेसली लट्टेको सागसँग भात। ल साथीहरू, म चाहिँ खाना खान लागेको है। स्पेसली रहेको छ कागतीको अचार, टमाटरको अचार, लट्टे साग, सलाद र अन्डा, खोर्सानी, साथै मुसुरीको दाल र मही। महीको साथमा म चाहिँ खाँदैछु खाना आज। ल साथीहरू, म चाहिँ खाना खान आँटेको है। कागतीको अचार, लट्टे साग, सलाद, अन्डा, खोर्सानी, मुसुरीको दाल, मही, टमाटरको अचार पनि छ। अब चाहिँ म खान थालेँ है। आफ्नै बारीमा फलेको लट्टे साग एकदमै मिठो छ। खाना खाँदाखेरि अड्की अड्की खाएको चाहिँ एकदमै टेस्टी हुन्छ क्या साथीहरू, हो गाइज। यो कागतीको अचार पनि मैले अस्ति नै आफै लगाएको हो, घरमै फलेको कागती हो यो। म चाहिँ प्रायः गर्मी महिनाभरि नै मही खान्छु, जुसहरूको साटो बरु मही नै मिठो हुन्छ।
अचारमा चाहिँ अलिक सागै साग बनाएर यसरी खाने हो। टन्नै छ साग, मिठो छ। मिठो रहेछ, मैले आधी मात्रै खाएँ, सकिनँ खान। चाट्नु भन्छ, फेरि चाट्नु मन लागिहाल्छ क्या। खाना खाँदा पनि गर्मी भएर होइन, पसिनै पसिना आइरहेको छ। यति धेरै गर्मी छ आज, इटहरीतिर एकदम गर्मी छ। घरभित्र बसेर अझै फ्यान खोलिराखेको छ र पनि पसिना आउँछ यस्तो, बाहिर झन् कति गर्मी छ। खाना नि खाइसकेँ, अब चाहिँ भाँडा माझेर अनि रेडी भएर चाहिँ म काममा जाने हो साथीहरू। गाइज, अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आजलाई चाहिँ यति नै। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोको साथ अर्को भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हवस् त नमस्कार, bye bye, have a good day.